नमस्ते, जय भूमिपुत्र, जय मूलवासी। यो कालो कालो यो चाहिँ के हो भनेर अचम्म पर्दै हुनुहुन्छ होला मित्रहरू। यसको बारेमा चाहिँ म केही जानकारी लिएर आएको छु। यो हो भारततिर यसलाई आमलतास भन्दो रहेछ, अङ्ग्रेजीमा आमलतास भन्छ र नेपालीमा चाहिँ प्राय राजबीर भनेर चाहिँ प्रष्ट चिन्दो रहेछ नेपाली दाजुभाइहरूले चाहिँ। एउटा रुख हुन्छ, खासै त्यति अल्गो पनि जाँदैन, 15-16 मिटर जस्तो हुने ठाउँमा अल्गो गएको हुन्छ र सिम्पल रुख हुन्छ। पात भनेको चाहिँ झनै झनै बेलपत्ता जस्तै जस्तै हुन्छ यसको। र यो दुई खालको हुन्छ, एक खालले भाले हुन्छ, पोथीले चाहिँ यसरी फल्ने गर्छ, लामो लामो लाकुरी पारेर फल्ने गर्छ। यो फेद हो। र थाइल्यान्डमा चाहिँ यो राष्ट्रिय वृक्ष भनेर चिनिने रहेछ। यसले पहेँलो फुल्छ वसन्त ऋतुमा र यसले फल्छ, फल दिन्छ। र यो फल मैले यहाँ धेरै लामो समयदेखि खोज्दाखेरि भेटाएँ। र यो फल चाहिँ एकदमै गुणयुक्त, धेरै बिमारीहरूको चाहिँ औषधि हुन्छ। त्यसले मैले यो फललाई लिएर आएको हो। मैले बुझेको अनुसार चाहिँ पहिले बाबुहरूले घरमा सिरेर राखेको हुन्थ्यो सन्धिपातको दबाई भनेर। तर यो चाहिँ मैले बुझ्दाखेरि चाहिँ यो हाम्रो शरीरभित्रको धेरै बिमारीहरूलाई चाहिँ यसले सही गर्दो रहेछ। जस्तै ग्यासहरू भए अनि दिसा पिसाबमा समस्याहरू भए यसको एकदम जडी दबाई छ। तर यसको खाने तरिका दुई तरिकाले छ। यसलाई चाहिँ अब युरिन इन्फेक्सन, पिसाबमा पिसाब चुहिने समस्याहरू भयो भने यसलाई चाहिँ यो गुदी बोक्रा हो, कडा हुन्छ, यो भित्र चाहिँ गुदी हुन्छ, कालो परेको हुन्छ, पाकेपछि गुलियो पनि हुन्छ। त्यस्तो अवस्थामा चाहिँ यसलाई फेदबाट भाँचेर काटेर चाहिँ यति यतिको टुक्रालाई चाहिँ पानीमा भिजाएर बिहान बेलुका पिउने गर्नुपर्छ, ताकि यो पिसाब इन्फेक्सन छ भने कन्ट्रोल गर्छ र पेटमा ग्यासहरू पनि हुन दिँदैन र पेटभित्र भएको घाउ खटिराहरू के छ, आन्द्रामा भएको समस्याहरूले ठिक गर्छ। र जो पिस्तोलाको समस्याहरू छ, पाइल्सहरू छ, त्यसको लागि पनि एकदम फाइदाजनक औषधि मानिन्छ। र यदि पिसाबमा निरञ्जन, दिशामा निरञ्जन पर्यो भने चाहिँ यो फेदपट्टि हो, यो टुप्पापट्टिबाट भाँचेर पानीमा भिजाएर त्यसरी नै बिहान बेलुका पिउनुपर्छ, ताकि यसले निरञ्जन परेको पनि खोलिदिन्छ। यदि पहलो चलेको छ, पिसाबमा इन्फेक्सन छ भने चाहिँ फेरि यो फेदपट्टाबाट भाँचेर चाहिँ यसलाई पानीमा भिजाएर बिहान बेलुका एक एक गिलास पानी पिउने, भिजाएको पानी। भिजाउँदा चाहिँ यसको भित्र कलर कस्तो आउँछ भने जो शिलाजित जस्तोको कलर आउँछ, कालो कालो परेको कलर आउँछ, कफी कलर। नर्मल पानीमा भिजाएर पिउन सकिन्छ। र हाम्रो नेपालमा पनि यो धेरैजनालाई थाहा हुनसक्छ या हुन सक्दैन, तर जङ्गलमा चाहिँ काहीँ काहीँ पाउने रहेछ र मैले काहीँ काहीँ सञ्जालतिर पोस्ट गरेको देखेको छु। र यो राजबीर भन्छ नेपालमा चाहिँ। यो चिज चाहिँ फल्दै गरेको भेट्यो भने यसलाई एकदम संरक्षण गर्नुहोला र यो फललाई चाहिँ लिएर घरमा लिएर राखिराख्ने गर्नुहोला। एकदमै राम्रो औषधि, गुणयुक्त औषधि हो। विभिन्न जस्तै अब भित्र जिउभित्रको शरीरभित्रको ज्वरो आउने, नसाभित्रको समस्याहरू, जिउभित्रका हामीले थाहा नपाएका बिमारीहरू यसले सही गर्ने गर्छ। यो चाहिँ एकदम राम्रो औषधि हो है।
यहाँहरू सबैजनाले। नेपालमा चाहिँ राजबीर भन्छ। यसरी फल्छ, तनरङ्ग झुन्डेर फल्छ होइन। यसरी यसलाई चाहिँ यो कोसा कोसा हुन्छ। भेट्नुभयो भने चाहिँ राख्नु होला है, संरक्षण गर्नु होला, वन जगेडा गर्नु होला रुख बिरुवालाई, र यसको बिउ पनि सार्ने कोसिस गर्नु होला। धन्यवाद।